यति धेरै सजधज गरेर चाहिँ म कहाँ जाँदैछु त भन्दा
जस्तो छ आज पनि पुरै। ओहो नमस्ते। खाएको नदेखाइकन खाएँ ल भनेर खानु न। अब जानेछु बाटो लागेर बाटो भने केही नै देखिएको छैन साथीहरू।
गुड मर्निङ, नमस्ते, welcome back to my channel again. स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ दिनको नयाँ भिडियोमा। सदा जस्तै आज पनि म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। यो कहाँ हिँडेको माथिल्लो घरको पाठा हेर बिजोग, जा घर जा घर जा। सो म कहाँ थिएँ? अच्छा सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अहिले चाहिँ म डायरीबाट फर्केको, अनि डायरीबाट फर्किँदै गर्दा चाहिँ मैले भिडियो स्टार्ट गरिसकेँ साथीहरू। सो अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो चाहिँ हालत गएको होला हेलमेटको त्यो सिन्दुर डल्लिएर। सो बाबाले हिजो दाउरा चाहिँ यति थन्काइसक्नुभयो, अझै त्यति बाँकी नै छ। सो हेर्दै गर्नु होला। सो साथीहरू, मैले चाहिँ एकैचोटि अहिले रेडी भइसकेर फेरि भ्लग लिएँ बिहान स्टार्ट गरे पछाडि। सो यति धेरै सजधज गरेर चाहिँ म कहाँ जाँदैछु त भन्दाखेरि चाहिँ म चाहिँ इलाम जाँदैछु, सिम्पिरिङ। त्यहाँ चाहिँ हाम्रो बुनुको बिहे छ आज। अनि मेकअप सेकअप गरेर साडी आफै लगाएको नि आज मैले थाहा छ, जेपत्तै साडी आफै लगाएको छु, मिलेको छैन, अब वहीँ गएर मिलाउने हो। अघि फोन आएको थियो बेहुला आइसक्न आँट्यो भनेर, लगभग आइसक्यो होला। हामीले भ्याउँछौँ भ्याउँदैनौँ थाहा छैन। अनि सो म चाहिँ रेडी सेडी भइसकेँ। अब चाहिँ म जान्छु, बाटोमा भ्लग लिँदै जान्छु। आन्टी र दिपक दाई पनि जानुहुने, उहाँहरूसँगै जाने हो। सो हेर्दै गर्नु होला, बाटोमा लिन्छु या वहीँ पुगेर लिन्छु, I don't know. So stay tune guys.
एउटा गाडीमा जम्मा हामी चारजना मात्रै भएर चाहिँ हामी भेटबेरी जाँदैछौँ। नेपालटारबाट उँधो लागिसक्यौँ, तर पानी आउँछ जस्तो छ आज पनि पुरै। स्वेटर नल्याएको पाप लाग्छ कसम, मैले थाहा पाइसकेँ आज।
बिहेमा आएको
भिडम भिड छ, भेट्ने फुर्सद छैन। नमस्कार। बेहुली हेर्न जाने र सिधै जाउँ। नमस्कार हजुरआमा, नमस्कार। नमस्कार काइली काकी। ओहो नमस्ते माइजू, नमस्ते नमस्ते नमस्ते। हाम्रो साइली सानीमा, अस्तिको सानीमा उहाँ चाहिँ रूप रङै चेन्ज छ आज। अस्ति अर्कै थियो, आज अर्कै सिन। जानु जानु अटो जानु। हिल लागेको छ, बाटो यस्तो छ, हिँडाइ त्यस्तै छ।
मेरो ब्याग कहाँ गएको त भर्खर?
त्यो नि हराउला नि। यस्तो छ साथीहरू दिमाग हाम्रो सानीमाको। अनि मेरो त ठिकै हो, होइन सुन्नु न, तपाईँको यस्तो छ, मेरो त ठिकै हो। बिर्सिने त छोडेर नजानु न हौ।
ए काकीलाई दिइरहेको थिएँ मैले सम्झना, काली काकीलाई।
लाज लाग्छ। ए काइली काकीलाई
पूजनसँग गफ गर्छु भन्दै आए बसी होइन नानी।
बसी, अब त्यो आउँदिनँ। यो चाहिँ बेहुलाको गाडी होला, बेहुली लिएर जाने। यहाँ डान्स चल्दै रहेछ, यता पनि बजाउँदो रहेछ न यस्तो बाजा त। हाम्रोमा पनि पुरा टिमै छ हाम्रो गाउँको नि। हाम्रो झापाली टिम सब यता हुनुहुन्छ। के भयो माइली काकी, विरक्त चलेछ हुन्छ त। अङ्कल नमस्कार। टिका लाउने बेला भयो।
बाबु के खाँदैछौ?
ल।
गर्मी भएर बिजोग ल। क्या भाउ? What क्या हुआ? क्यों कटाया? कुछ नहीं। ल
लाज लाग्दैन?
यता दाइ
हेलो, ए म यहाँ सिङफिरिङ छु सर बिहेमा। आज मङ्गलबार होइन सर? ए म आज आउँछु बेलुका।
हामी आउँदैछौँ। कालो आएन।
Bye bye.
कति खिच्छ? आमा मैले खिच्दैछ भिडियो। त्यसले त मेरो ठुलो हुन्छ होला। ए तपाईँको
पानी नै आएको छैन जसको फोन हो जसको टिका लाउनु।
गर्मी भएर हालत। मेरो ब्यागको चेन लाग्छ छैन है। ला साडीमा अघि रातो लाग्यो।
लाग्यो।
उसैकोमा लाए त फेरि लाग्यो। ए साडी बिग्रियो। ल ऊ माथिको है डान्स आमामा। यता छुट्टै छ, ऊ पर छुट्टै डान्स छ। के भयो कान्छी? यसको बोली छैन विचार। अब हामी खाना खानेतिर लाग्यौँ। यहाँनिर त
हाम्रो त अघि छिरिसकेको रहेछ नि त।
त्यही त। ल खाएको बाबु।
आयौँ आयौँ, आऊ आऊ। यहाँ अनुमति बिना भिडियो खिच्न पाइन्छ पाइँदैन थाहा छैन, गाह्रो छ। कस्तो अगाडि नै खाएको नदेखाइकन खाएँ ल भनेर खानु न, के गर्नु, बोली नभएका ताम्से। ल कस्तो छ खानेकुरा भाइ?
एकदम यहाँ होइन खसी ब्रोइलर लाभा खेल्नु भरे
भुँडीभित्र बात छ। त्यही हो, म चाहिँ खसी खाँदिनँ। अनि भेराइटी भेराइटी छ है। अब खाऊँ कस्तो छ, केबाट सुरु गर्ने?
मासु नै होला।
सलादबाट। मिठो छ। ल खाइसकेर भिडम भिड कुद्दा कुद्दा मेरो टाउको दुखिसक्यो साथीहरू, टाउको दुखिसक्यो। यस्तो भिडहरूमा गयो भने यस्तै हुन्छ क्या। के भयो बहिनी?
कति धेरै गले गले।
हाम्रो सानीमा गल्नु भयो अरे।
म सानीमा होइन,
यत्रा यत्रा सानीमा छन्, के गर्नु अनि?
यो पनि सानीमा।
सकिन्छ? उहाँ को सानीमा? उहाँ त ला हो र, चिनेको भए पो लु हेर, उहाँ पनि सानो यत्रा सानीमा छन् यत्रै।
मेरो बुइनी
के गर्नु, छोरीको बिहे भइसक्यो, गाह्रो छ हो।
छोरीको बिहे भइसक्यो। अब नाति, म नाति आमा हुने रहेछु।
नाति नाति हजुरआमा ला छोरी छोरी हो छोरी।
छोरी
कोपिला दिदी चिनेकै छैन होला, कोही चिनेको छैन। नाम सालिङ्गे त नि। लुगा फेराउनु लगेछ, फोटो खिच्यो भनेको पाइन्छ जस्तो छैन।
आशिका दिदीलाई सब्सक्राइब गरिदिनु होला, छिटोभन्दा छिटो 1000 सब्सक्राइब हुनु पर्यो होइन
एनी आऊ सब्सक्राइब बढाऊ है।
गाइजहरू।
ओ कसले यहाँबाट सिकाएको सिकाइ हुनुहुन्छ, सुन्नेवाला होइन। अब घुम्नु भएन, त्यो हो नि त अगाडि। मोटो भएर सकेन, मोटो भएर क्या मोटी छिन् नि त। हाँस्दिन पनि, उसलाई कति पिर परेको छ। गर्मी भइसक्यो, के के भिराइदियो मलाई भन्दै थियो।
शीतल के
ला
छोटा बिगे देख कति गरे बिगे निकाल्दा कति गरे देख एक।
अब जनै सुपारी लुगा टाइट भएर फर्किनु भएको छैन। आफै जाँदैछु। बेहुली अन्माउने बेला भयो। गल्नुभयो।
बाटो छोडो अगाडि चाहिँ हो।
अब घर रात परिसक्यो, पानी आउन आँटिसक्यो। मिलेको छ। फर्केर चप्पलले दिन्छु नै दिदीले। हामी चाहिँ यहाँ छ्यारछ्यारेमा आएर कपडा सपडा किन्यौँ अरे। अब यहाँ चटपटे खाएर हामी घरतिर जान्छौँ। बिहे खाएकोले पुगेन, भोक लागिरहेको छ।
बिहेमा थोरै दिएछु।
थोरै होइन, खानै दिएनन् क्या मलाई दुईजनाले।
थोरै दिए।
आउने बेला पनि खाएको हुन्थ्यो त अनि।
कहाँ खानु लाजो बिना डबल चाहिँ अनि अब यस्तो हुन्छ रोकौँ त।
अझै अरूको बिहे हो र डर नखानु ल।
अब यहाँ चटपटे बनाउँदै हुन्छ दिदीले, अनि खाएर हामी जाने। रात पऱ्यो। मेरो बुढोको सुत्ने बेला भइसक्यो, बोल्न आज नपाइने रहेछ। हुस्सु लागेर बाटो भने केही नै देखिएको छैन साथीहरू, के साह्रो हुस्सु लाग्यो आमामा, एकैचोटि त आउँदा आउँदै बाटामा। नेपालटार पुग्न आँट्यौँ हामी चाहिँ बल्ल बल्ल। कतिखेर पुग्ने हो घर। स्वेटर छैन, जाडो भइसक्यो। हेर्नु न बाटो केही नै देखिँदैन हौ आमामा।
सो साथीहरू, ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो कि म घर आइसकेँ। हालत देख्न सक्नुहुन्छ, जाडो भएर हुस्सु लागेर है। अब यो स्वेटरको कहानी चाहिँ मैले बताइनँ होइन, मसँग बिहान स्वेटर थिएन। अहिले कहाँबाट आयो भन्दा मैले किनेको पनि होइन, चोरेको पनि होइन। यति भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ। यहाँ देख्न सक्नुहुनुहुन्छ, ला उल्टो पो देखियो, 7 बजेर 30 मिनट गएको छ है। म चाहिँ भर्खर घर आइपुगेँ। अब म लुगासुगा फेर्छु, ओर्छु, खानासाना खान्छु है। आमा म रातै पर साथीहरू, हुस्सु लागेर बाटो नदेखेर छ्या बिजोग बिजोग भएर आइपुग्यौँ हामी चाहिँ। सो आजको भिडियो म यतिमै एन्ड गर्छु साथीहरू। दिनभरि यता र उता कुदेकाले गलेर बिजोग भएको छ, बिजोग। त्यही हो, यति भन्दै यति नै लिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा छिट्टै भेट्नेछु भन्दै bye bye everyone, take care, lots of love.